नमस्ते सबैजनालाई यस युट्युब च्यानलमा स्वागत छ। र आज म तीजको दर खाने यो संस्कृति हो कि यो विकृति हो भन्ने एउटा शीर्षकमा आफ्नो व्यक्तिगत विचारहरू प्रकट गर्न गइरहेको छु। हजुरहरूलाई कस्तो लाग्छ कृपया सबै सुनिसकेपछि, भिडियो पुरै हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। तीजको दर खाने कुरालाई विकृति त भन्न मिल्दै मिल्दैन, संस्कृति नै हो। तर अहिलेको अवस्थामा आएर यो केही विकृतिको रूपमा पनि फैलिरहेको छ। त्यसकारण मलाई केही कुराहरू भन्न मन लागेको हो, यसलाई अन्यथा नलिनुहोला। र यो सबैजनामा त्यस्तो छ, सबैजनाले त्यसै गरिरहनु भएको छ भन्ने कुरामा हामी विश्वस्त छैनौँ। वास्तवमा संस्कृति भनेको त कस्तो हो भने हामीले गर्ने चालचलन, हाम्रो रीतिरिवाज, हाम्रो व्यवहार, त्यो पो संस्कृति हो त। त्यो असल संस्कृति हो। हामीले गर्ने व्यवहारहरू चालचलन भन्दैमा जस्तो पाए उस्तै हामीले गऱ्यौँ भने त्यसलाई त हामी संस्कृति भन्दैनौँ। हाम्रा पूर्वजहरूले हामीलाई जे कुराहरू सिकाउनु भयो, जे कुराहरू उहाँहरूले हामीलाई गर्न लगाउनु भयो, यो सिक्ने सिकाउने जुन प्रक्रिया थियो त्यसै अन्तर्गत हामीले सिक्दै आयौँ र नराम्रा कुराहरूलाई चाहिँ विकृत कुराहरू जस्ता केही थिए भने तिनीहरूलाई हामीले हटाउँदै पनि गइरहेका छौँ र हट्दै पनि गइरहेका छन्। र के अहिले खाने जुन दर छ, तीजमा खाने दर जो एक महिना अगाडिदेखि खाइन्छ नि, त्यो दर के वास्तवमा ठिक छ त? कि दर खाने दिन कहिले हो? दर किन खाइन्छ? वास्तवमा हाम्रो संस्कृतिलाई पहिले त धर्मसँग मात्रै जोडेर हेरिन्थ्यो, तर अहिले आएर धर्मसँग मात्रै पनि जोडेर हेरिँदैन। अहिले त हामीले विज्ञानसँग पनि यसलाई जोडेर हेर्छौँ र विज्ञानले यदि मानेन भने कतिपय कुराहरू हटेर पनि गएका छन्। रूढिवादी परम्पराहरू जस्ता यिनी कुराहरू पनि स्वतः चाहिँ निष्क्रिय भएर जान्छन्। तर पनि हामीले व्रत गर्नुको कारण र व्रत गर्नुको पहिले कारण थियो धार्मिक विश्वास थियो भने अहिले त स्वास्थ्यको दृष्टिकोणले पनि यसलाई राम्रो मानिन्छ व्रतलाई। र अब जुन कुराहरू अगाडि जुन व्रतको अघिल्लो दिन जुन अर्थात् तीजको अघिल्लो दिन जुन दर खाने चलन थियो त्यसैमा हामीले चाहिँ दर खाने, त्यो दरमा कस्तो किसिमको खाना थियो र अहिले खाने दरमा कस्तो किसिमको खाना छ। पहिलेको खाना वास्तविक अर्ग्यानिक खाना थियो है। त्यो बेलामा दही, दुध, घिउ अनि खिर, चिल्लो खाजा खाने, त्यसपछि दिदीबहिनीहरू नाचगान गर्ने, अनि फेरि भोक लाग्छ भनेर साँझ 12 बजे अगाडि फेरि खाने, किनकि भोलिको व्रतको लागि छिटै भोक नलागोस् भनेर त्यो गरिएको थियो। अब अहिलेको व्रतमा कस्तो छ त भन्दाखेरि अर्ग्यानिक खाना त म केही पनि देख्दिनँ। अझ कतिपय ठाउँहरूमा त हाम्रो दिदीबहिनीहरूबाट त के छ त भन्दाखेरि माछा मासु त्यो त हुने नै भइगयो। त्यो माछा मासुको साथमा अब बियरहरू हात हातमा राखेर सामाजिक सञ्जालमा पोस्ट गरेको देखिन्छ। वास्तवमा संस्कृति कस्तो हुनुपर्छ हेर्नुहोस् त। पहिलेको खाना कस्तो थियो? तामा अनिवार्य थियो, दर खाने बेलामा तामा अनिवार्य गराइन्थ्यो। आमाले दिदीले बनाउनुहुन्थ्यो खाना है, त्यही खानालाई चाहिँ सबैजना चाहिँ खुसी मानेर रमाइरहेर नाचेर भोक लाग्थ्यो अनि फेरि खानुहुन्थ्यो। त्यसरी चाहिँ मनाइरहेको चाडलाई अहिले पार्टी प्यालेसमा गएर माछा मासु भोलि व्रत होस् कि नहोस् अब आजैबाट चाहिँ एक महिना अगाडिदेखि अब सुरुवात भयो, कहिले कसको पालो कहिले कसको पालो, पालै पालो गर्दा गर्दै एक महिनाभन्दा बढी धेरै समय दर खानेमा मात्रै बितिरहेको छ। हुनेले त खाइराख्ने हुन्, खाइराखेका छन्, अब नहुनेले के खाने त फेरि? त्यो किन देखाउनु पर्यो त खाइरहेको कुरा? फेरि खाइरहेको छ नि त खाना त, तर देखाउनु पर्ने आवश्यकता त थिएन है। अब यस्तो चालचलन चाहिँ हामीहरू सबैले चाहिँ हटाउनु पर्ने जस्तो देखिन्छ है। यसमा अलिअलि हाम्रो पनि हात छ फेरि, यो विकृति ल्याउनेमा हामीहरू पनि सहभागी छौँ फेरि। अब हाम्रै दिदीबहिनी दाजुभाइहरू सबै मिलेर त यस्तो भइरहेछ। अहिले त्यो हेऱ्यो भने त नाचगान गर्नु त्यो त एउटा राम्रो कुरा थियो, स्वास्थ्यको दृष्टिले पनि नाचगानलाई पनि राम्रो मानिन्छ, अनि आएर खुसी हुनु चाहिँ स्वास्थ्यको दृष्टिले त्यो पनि राम्रो छ। नाचगान त ठिक छ, भोलिको व्रत हो या होइन, के हो कस्तो हो, माछा मासु के त्यो अर्ग्यानिक छ त खाना? त्यो खानाले के हामीलाई फाइदा गरिरहेको छ त? स्वास्थ्यको दृष्टिले त्यो ठिक छ कि छैन? अब पहिलेका कुराहरूलाई रूढिवादी भनेर सबै कुराहरू रूढिवादी छैन नि त। कति राम्रो कुराहरू छन्, अर्ग्यानिक खाना छ, हाम्रो स्वास्थ्यको लागि कति फाइदाजनक खानाहरू छ। अब यो संस्कृति भनेको फेरि कस्तो हो भने हाम्रो एक पुस्ताले फेरि अर्को पुस्तालाई छोडेर जाने कुरा हो कि यो। हामीले छोड्ने जुन संस्कृति छ, हामीले चाहिँ छोडेर जाने संस्कृति, हामीले दिने सन्देश त्यो पछिको पुस्ताले थाहा पाउने हो कि होइन? अब मलाई लाग्छ वास्तविक दर खाने दिन त योभन्दा पछाडिको पुस्ताहरूले थाहा पाउलान् जस्तो मलाई लाग्न छाडिसक्यो। किनभने दर खाने त तीजको एक महिना अगाडिदेखि नै दर खाने होला भन्ने उनीहरूलाई लाग्न सक्छ अब, किनकि त्यो सन्देश हामीहरूबाट त्यस्तै किसिमको प्रभाव भइरहेको छ। वास्तविक दर किन खाइन्छ र कहिले खाइन्छ भन्ने कुरा हामीले बुझाउन सकेनौँ भने योभन्दा पछाडिकोले त भदौको महिना नलाग्दैबाट चाहिँ दर खान सुरु गर्नु पर्दो रहेछ एक महिना अगाडिबाट भन्ने कुराहरू न बुझ्ने हुन्। हामीले जे कुराहरू दियो उही कुरा त बुझ्ने हुन्। अहिले जे कुराहरू देखिरहेछन् उनीहरूले पनि यही कुरा गर्ने हुन् र योभन्दा पछाडिको पिँढीहरूले पनि गर्ने भनेकै त्यही हो। अब हामी सबैजना मिलेर सन्देश कस्तो दिने त? सन्देश त यथार्थ हुनु पर्यो, वास्तविक हुनु पर्यो। हाम्रो संस्कृतिलाई चाहिँ धुमाल्ने खालको त हुनु भएन नि। हामीले चाहिँ धुमाल्यौँ भने हामीले दिने सन्देशबाट यो त पछि त हराएर जान्छ। त्यसले गर्दाखेरि भदौको महिनामा परेको तीजकोमा अघिल्लो दिन र कहिलेकाहीँ मैले थाहा पाउँदाखेरि कस्तो छ भने यो कृष्ण जन्माष्टमीको अघिल्लो दिन पनि दर खाने चलन थियो। किनभने कृष्ण जन्माष्टमीको दिन पनि व्रत बसिन्छ नि त, त्यसलाई सानो तीज पनि भनिन्थ्यो है। सानो तीज भनेर अघिल्लो दिन चाहिँ दर खाने चलन थियो। अब त्यसै अनुरूप हामीहरू त अगाडि बढिरहेको यो अहिले धेरै वर्ष भएको छैन, यो 8-10 वर्ष जति भयो होला यो विकृति आउन थालेको। त्यसकारण अहिले सबै दिदीबहिनीहरूले यस्तै गरिरहनु भएको छ, सबैबाट चाहिँ यस्तो भइरहेछ भन्न त मिल्दै मिल्दैन। किनभने केही महिला दिदीबहिनीहरू र हामी पनि त्यसमा अलिअलि समावेश छौँ जस्तो लाग्छ मलाई। अब हामी पनि चोखो त छैनौँ। त्यसले गर्दाखेरि अब हामी सबैजना मिलेर हाम्रो संस्कृतिलाई कसरी संरक्षण गर्ने, हाम्रो संस्कृतिलाई कसरी बचाउने र हाम्रो संस्कृतिलाई कसरी चाहिँ अर्को पुस्तामा हस्तान्तरण गर्ने भन्ने कुराहरूको बारेमा हामीले सोच्नुपर्ने अत्यन्त जरुरी देख्छु म। अब आजको यस भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।